आउँदैछ आउँदैछ। के भयो? भनिसकेको छ, भनिसकेको छ,
भइसक्यो।
भनिसकेको छ।
फेरि मामाको माइतीको तुलसीकाले लगिदियो।
के भयो आगो लाग्यो, के कुरा थाहा भयो?
यताको भेट्छ होला,
भेट्दैन भेट्दैन भेट्दैन। त्यो घर चाहिँ जोगाउनु पर्यो क्या, त्यो चाहिँ अरू घर चाहिँ जोगाउनु पर्यो क्या।
सक्यो होला।
के भएर यो आगो लाग्यो हो?
के भयो उहाँ पर फेरि कोठाबाट लागेको त आगो त, म त किचनबाट त होइन त।
आमामा यहाँ कस्तो तनाव हो त। यो चाहिँ यतिखेर त्रियुगा नगरपालिका वडा नम्बर 10 हिमालयन बोर्डिङमा आगो लागेको छ।
फेरि
के भएर आगो लाग्यो माइजू यहाँनिर?
के भयो भयो, यो कोठाबाट लागेको छ, किचनबाट लागेको होइन, एक्कासी लागेको।
एक्कासी लागेको हो?
एक्कासी हामी धुवा आयो पछतिर कुदेर गएको, जहाँ गएर सामानै निकाल्न भ्याइएन, अलिअलि निकाल्यो, निकाल्नै भ्याइएन।
ए हजुर, यो चाहिँ के मान्छे बस्ने घर हो कि?
मान्छे बसेको छ, मान्छे बस्ने घर हो यो, मान्छे बस्ने घर।
मान्छे बस्ने घर हो? स्कुल त होइन नि, यहाँ पढाइ हुँदैन थियो।
सबै यो लुगा सुगा सबै केही निकाल, एउटा दराज मरेर खाइयो।
यो घरमा पनि सुरु भएन न, त्यसमा लाग्यो क्या।
ल यो घरमा भेट जान, ए सम्झना भेट यो घर।
हेलो, यो घरमा सुरु भयो, यो घरमा, यो घरमा, यो घरमा सुरु भयो, यो घरमा, यो घरमा। यो चाहिँ त्रियुगा नगरपालिका वडा नम्बर 10 बोक्सी हिमालयन बोर्डिङमा यो आगो लागि भएको छ र यो काठो घर चाहिँ यतिखेर पूर्ण रूपमा जलेर यो नष्ट हुने अवस्थामा पुगेको छ र यो आगो कसरी लाग्यो भन्ने कुरा पनि थाहा छैन। र यो विपदको घडीमा चाहिँ यो पक्कै पनि यो दमकल आइपुग्नु पर्ने हो। यतिखेरसम्म दमकललाई जानकारी भइसकेको छ, दमकल आइसकेको छ, दमकल आइपुग्ने क्रम छ र दमकल आइपुग्छ भन्ने हामीले जानकारी पाएका छौँ। र दमकल आइपुगेको छ यतिखेर। अब यो दमकलले पक्कै पनि यो घर जोगाउनुपर्छ, या कुनै पनि क्षति हुनु हुँदैन। यो दमकल आइपुगेको छ यतिखेर। माथि चलाउँ, दमकल आइसक्यो, दमकल आइसक्यो। ए दमकल छिटो ल्याउनु, दमकल छिटो, दमकल
यसमा चाहिँ यो त सकियो।
छिटो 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 छिटो। दमकल आइपुगेको छ त्यतिखेर। दमकल पानी छैन क्या हो?